हेमदूत, 3 नम्बर पठाऊ।
3 नम्बर हाजिर छ महाराज।
हेमदूत, यो त झन् बालक नै छ त। ए मनुष्य, भन, तिमी कति वर्षको भयो?
महाराज, म भर्खर 18 वर्ष भएको थिएँ।
भन मनुष्य, यो बालक उमेरमै तिमी के कति कारणले धेरै समय अगाडि नै फर्किनु पर्यो? सुनाऊ तिम्रो घटनाको कहानी।
महाराज, म र मेरो आफ्नै दिदी जो एकै साथ यहाँ आउन पुग्यौँ। कुरा दसैँपछिको हो। दसैँ मानेर हामी बुलिङटारबाट कावासोतीतर्फ जाने तयारीमा थियौँ। ग्रामीण सडक, सवारीहरू पातलो चल्ने एउटा जीप थियो, त्यही पनि निकै भरिभराउ थियो। जसरी पनि जानुपर्ने थियो। जीप भरिभराउ देखेर एकचोटि त सोध्यौँ हामीले, दाई हामी पछि अटिन्छ कि नाइ भनेर। दुईजना हो, ल ल चढ्नुस् चढ्नुस् भन्नुभयो। बालुवा डाँडा पुग्न के पाएको थियो, जीप पल्टिहाल्यो। जीपमा धेरै मानिसहरू थिए, तर हामी दुईजना दिदीभाइ मात्रै यता आउनेमा परेछौँ। हामी त यता प्रस्थान गरिहाल्यौँ, उता बाआमाको बिचल्ली भयो महाराज।
हेमदूत, यो बालकले त मलाई पनि बडो भावुक बनायो। भन बालक, यस्तो दुर्दशा के कारणले भयो?
महाराज, कारण त सडक पनि होला, पहाडी भेग, कच्ची कच्ची खालको सडक, तर मुख्य कारण भने ओभरलोड नै हो। हामी दिदीभाइ बाहेक 34 जना त घाइते मात्र भएका थिए रे। एउटा सानो जीपमा 35-36 जना मानिस राख्नु भनेको अति नै हो महाराज।
भन बालक, तिम्रो अबको चाहना के छ?
महाराज, समय अगावै आइहालियो। हाम्रो हजुरबुवा हजुरआमा समेत उतै हुनुहुन्छ। यस्ता खालका लापरवाहीले गर्दा हुने सवारी दुर्घटनाका कारण आफ्नो सिङ्गो परिवारलाई छाडेर उल्टो गरी यसरी समय अगावै कोही कसैलाई आउन नपरोस्। मैले बुझेअनुसार आज हामीलाई हजुरले बोलाउनु भएको पनि नेपालमा हुने यस्तै भयानक दुर्घटनाका कारण धेरै मानिसहरू समय अगावै यता आउने भएकाले यसको रोकथामको लागि हो भन्ने बुझेको थिएँ महाराज। यस्ता दुर्घटना हुन रोकिदिनुहोला र रोकिदिनुहोला हामी जस्तै धेरै सपनाहरू पुरा गर्न बाँकी रहँदै यता आउने भिडलाई पनि।
हेमदूत, विशेष गरी यो कुरालाई पनि जानकारीमा राख र 4 नम्बर पठाऊ।